ए ठुलो
यो जग ल्याए त बाबु।
त्यो खाली छ।
तपाईँको शुभ नाम के पर्यो?
नाम देवी कुमारी हो बाबु।
देवी कुमारी।
हजुर।
देवी कुमारी के?
पुन।
पुन हो?
हजुर।
ए, पहिला कुन ठाउँदेखि आउनुभयो तपाईँहरू?
घर जात सन्तान कि म माइतबाट।
माइत कहाँ हो हजुर?
माइत पोखरा हो।
पोखरा।
हजुर।
ए,
घर सन्तान चौरदारी हो गरे टाटा गाउँ।
टाटा गाउँ।
हजुर।
ए
टाटा गाउँ भयो भने त टाटा गाउँले भन्छ।
ए।
ए यस्तै दुःख मर्का छन् बाबु, क्या पहिलेका मान्छे नजानी नै हुनै दुःख काट्नु पऱ्यो। अहिले चौरदारीमा कस्तो बुन्यो त्यही दिन काट्नु पऱ्यो। एक हात आँसु एक हात गाँस गर्दै दिन काट्दै गर्ने त भयो क्या।
कति वर्षको उमेर पुग्नुभयो?
वर्ष त 60 पुगेका गरे।
60 वर्ष।
58 वर्षै भएका गरे। 58 भनेको कति हो, 58 भनेको कति हो, 58 वर्षै भएका।
तपाईँ अपाङ्ग हुनुहुँरहेछ, के का कसरी अपाङ्ग हुनुभयो तपाईँ?
चौरदारी अनि त्यो घर जान भेट्न गया, अंश बुन्न खोज्न सोध्न गया, आउँदाखेरि ठुलोबाट छिरिकन।
पाउनुभयो त अंशभन्दा?
हुँदैन नि, लोटेर उनी फेरि गदैन गया नै।
हजुर।
लोटी नै यस्तै भएका हुँदैन, गदै गएको
ए
आउने वैशाख 3 वर्ष हो,
ए,
नयाँ सालका दिन।
तपाईँको अवस्था एकदमै नाजुक रहेछ। भूकम्पले कतिको क्षति गरायो तपाईँको घर?
भूकम्प के भन्नु भुटियालमा यहाँ अब आगो बाल्यो यहाँ किनेको बाबु।
हजुर।
अनि उब्रिँदैन बाली, उब्रिँदैन, त्यति हो बाली त। अनि यिनी अघि त अलि हुन्थ्यो, यिनी म डाला ढोक जागेर पनि कति हुने।
कति वर्षको उमेरमा बिहा गर्नु तपाईँले?
बिहा गर्ने 15, 16, 17, 18 वर्ष उमेरमा बिहा गरेँ। 17, 18 उमेरमा बिहा गरेँ।
बा मरिगा अनि कान्छी बाजी त बसेको छ।
बुवा बितिहाल्नुभयो। कति वर्षको उमेर हुनुहुन्थ्यो तपाईँ बुवा बित्दाखेरि?
म भर्खर थाहा पाउने भएँ बा बित्नु। पछि भाइ भर्खर जन्मियो, भाइ जन्मिया 5 दिन आउँदैन बा बिति जानुभयो।
कति वर्षको उमेरमा?
हजुर?
कति वर्षको उमेरमा बित्नुभयो?
हाम्रो बाप 30-35 वर्ष उमेर हुँदा। त्यस्तै हुँदा।
मकैको पिठो हो कि गहुँको?
गहुँको हो। बाबुले खानुहुन्छ भने गहुँको ल्याएको।
के छ त तपाईँको समस्या?
हजुर?
समस्या के छ हजुरको?
सबभन्दा घरको मात्र।
हजुर?
घरको।
घरको?
हजुर।
टहरा पऱ्यो कि परेन?
टहरा चाहिँ त्यही त हो बाबु।
टहरामा बस्नु समस्या छ?
त्यही हो, त्यही टहरा पनि बर्खा ढलिजान्थ्यो, बोला बोलाई ढल्ने हो कि ढल्ने हो कि भन्दै डरले मर्दै बस्यौँ। सबभन्दा समस्या घरैको त। खानु त अब मान्छे भोकले मर्ने रहन्छ, चरा लोटी मर्ने रहन्छ बाबु। मान्छे भोकले कहिले मर्ने रहन्छ? सबैले बाली ढल्याउँछन्, अनाज घरभरि ढल्याउँछन्। मान्छे लोटी चरा लोटी मर्ने रहन्छ, मान्छे भोकले कहिले मर्ने रहन्छ? सब।
हजुरको नाम के हो त?
मेरो नाम रामबहादुर पुन।
रामबहादुर पुन।
हजुर।
ए, तपाईँ पनि अपाङ्ग हुनुहुन्छ?
हजुर, खुट्टा भयो, हात भयो।
कति वर्ष पुग्नुभयो?
म अहिले 69।
उहाँ तपाईँको श्रीमती हुनु हो?
त्यो उति 58।
58। ए।
त्यो 58 वर्ष।
त्यो काल लाग्यो त्यो।
अर्को
कति फाल्थ्यो नि त्यो घारी थियो क्या।
मैले फालेर त।
दाउरामा राखेको थिएँ।
भूकम्प जाँदाखेरि कहाँ हुनुहुन्थ्यो बुवा?
भूकम्प जाँदा यहीँ घरै थियौँ।
घरभित्र त बाबु।
ए, चोटसोट त लागेन?
चोट त लागेन। चोट लागेन, लाग्ने थियो, लागेन।
लाग्ने थियो, हामी त अझ उड्दै आज त्यही घरभित्र बस्या।
बिचमा बसेको बेला त्यो लागेन।
उड्दै आज त्यही घरभित्र बस्या पछि कन्च आएन त बोकिन तल अलि हिँड्लाई।
दुइटै अपाङ्ग हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर, दुइटै।
के हुन्छ?
दुइटै। अब मेरो अब यो देब्रे खुट्टो, दाब्रे हात भच्या छ। यो ढाड पुठ भच्या छ। अब
मेरो पनि खुट्टो र हात भाँच्चा बाबु, हात त स्वादो भएको, खुट्टो मात्रै आउँदैन।
देब्रे आँखा, यो देब्रे आँखा पटक्कै देखिन्न।
अनि आमा हिँड्न सक्नुहुन्न?
म त हिँड्न सक्दिनँ।
यो हिँड्नु
त गरिहाल्छु बाबु।
त्यो खुट्टा भाँच्या हो?
हजुर, भाँच्या हो।
कुन खुट्टा?
देब्रे खुट्टा।
दाब्रे खुट्टा।
के भएर भाँच्या हो?
यो मचेला पुलबाट खसिकन।
ए।
मचेला पुलबाट।
के उपचार, औषधि उपचार गर्न लाग्नुभयो कि?
गएन नेपालगञ्ज त दसैँमा गरे त भएन त।
भएन।
फेरि फेरि अब जानु पर्ने हुन पैसा नै।
पैसा छैन।
पैसा नभए।
भित्र रड हाले?
हजुर, भित्र रड छ।
कहाँनिरको हड्डी हो?
यो यहाँनिर, यो देब्रे खुट्टाको यहाँनिर।
माथिल्लो भाग।
माथि यत्रो बाबु, यत्रो। यो बाटुली हुने भने।
कहिले आउनु भनेको छ डाक्टरले?
2 वर्ष भन्थ्यो।
कति वर्ष भयो?
2 वर्ष।
2 वर्ष वैशाख पुगेन, यता आयो।
आज त्यो 2 वर्षसम्म आज गर्ने आराम गर्ने भन्नु भन्थ्यो। 10 रुपियाँ माथि।
रोटी काँचै भइगयो, काँचै भइगयो रोटी।
केही नै केही नपाउनु।
त्यो दाल धाना भन्नु। ल्याएर रोटी हाल्नुहुन्छ।
त्यसो भए हजुरहरू उता टाढा गाउँबाट आउनुभयो?
हजुर।
पहिला?
पहिला हाम्रो बुवा आएका।
परबाजेहरू, बाजे परबाजे?
हजुर।
कि बुवा आउनुभयो?
म त म बुवा, म त यहीँ जन्मिया हो। जन्मिया यहीँ हो।
तिनी बुवा बस्नुहुन्छ हो, त्यहाँ त माहौल हो यिनीको।
समस्या छ त्यसो भए?
समस्या छ।
सबभन्दा घरकै समस्या छ बाबु।
घरको?
हजुर, सबभन्दा घरकै समस्या। स्थिति कमजोर भयो, क्या गरे।
त्यो धुलो ल्या, पखालेर ल।
धनियाँ काँचोमा कहाँ धाने हो है दाल। दाल मैले नुन हाल्दै त्यो।
टमाटर र त्यही
टमाटर एउटै गरेर बाबु।
त्यो धनियाँ मिसिएर ल्याउँछु। धनियाँ मिसिएर बनाउँछु।
खानेपानीको धारो बनाउनु भयो?
बनाउने, आज बनाउने भन्ने कुरा छ।
टोयलेट त बनाउनु भयो?
टोयलेट त बनायो। टोयलेट त भयो।
अब आवश्यक घरको भयो।
अब हजुर।
बसोबास गर्नलाई।
हजुर।
भूकम्पले नै धप्कायो घर पहिला?
हजुर, भूकम्पले।
भूकम्पले।
अनि कहाँ हुनुहुन्थ्यो तपाईँहरू भूकम्प जाँदाखेरि?
त्यो भित्रै भित्रै
सुत्या बाबु।
भित्रैमा सुतेका थियौँ।
कस्तो महसुस गर्नुभयो?
अब यो अब खतम भयो भन्ने पुरा गरेको भयो। त्यहाँबाट अनि बिचमा भए अनि त्यति चोट लागेन।
छेउतिर भए त लाग्ने थियो।
छेउतिर भए त लाग्ने थियो।
मध्येमा मध्येमा थियो।
ढुङ्गा ढुङ्गा खसियो।
कतिवटा छोराछोरी तपाईँहरूका?
छोरा
तिन हुन्न, एउटा मरेको हुनुहुन्छ, बिताएको, जेठो जेठो बिताएको। दुईटा छन्, छोरी दुईटी।
छोरा दुईटा, छोरी दुईटी।
हजुर।
एकजना छोरा बितिहाले?
हजुर, जेठो छोरा बितायो।
के भएर?
कमाइ गर्न गए अनि लद्दाख उतै कहिले मारिदियो।
लद्दाखमा?
घर बनाउने, ल्यान्टर घर बनाउने।
लेबर काम गर्ने हामी।
लेबर होला नि, घर बनाउँथ्यो ल्यान्टर घर।
त्यो लेबर नै भन्छन्। अनि कसरी थाहा भयो अनि छोरा बित्या यहाँ? कसरी खबर भयो, के भएर बित्या हुन् भन्ने केही?
अनि छोराले बिहा गरे, ब्याउली यहाँ आए अनि यस्तो यस्तो भएर मर्या भनिकन आए यहाँ। त्यही थाहा।
कुन ठाउँबाट बिहे गर्नुभएको थियो?
बिहा त यहाँ कोलचौरा।
कोलचौरा।
त्यो हङकङ कोलचौरा।
ए। के भएर बित्यो भन्ने कुरा गर्नुभयो?
बिरामी भइकन बित्या भन्ने कुरा सुनाइदिए।
लद्दाखमा?
लद्दाखमा।
लास सास केही देख्न पाउनु भएन?
नाइ हजुर। थाहा पाइयो, सुनियो।
हजुर।
चक्कु हानेर मार्यो भन्ने कुरा सुनियो। खै क्या हो, अब आफ्नो आँखाले देखेन, क्या हो खै।
अन्त बुढीले हेर्दैन मऱ्यो भन्ने, अरूले बनाए बाहिर हाले, केहीले त बिरामी भएर मऱ्यो।
सासूले श्रीमतीले भन्ने बिरामी भएर मऱ्यो भने भारी कुरा सुन्दाखेरि अब चक्कु हानेर
मेरो छोरीलाई फिर्ता गरिदिनु भयो, ल्याइदिनु भयो यहीँ। एउटा मान्छेले बेच्न ल्यायो रहेछ। त्यहाँ चिनेर फेरि त्यहाँ माइत नेपाल थुनेन।
दुध पनि
मेरो छोरीलाई फिर्ता गरिदिनु भयो।
दुध पनि बेच्थ्यो त्यहाँ, दुध पनि खानुहुन्थ्यो।
मसरु हुने तिन उखेल, मसरु नहुने तिन नहुने। त्यसो गरिरहेको हुन्छ। आँसी ल्याइदिनु त उयो गरेर। मैले बेल आँसी नलिकन हातले उखेल त बाँच्दै। ओलीको बिहा गरे। केही गर्ने बेला त बाबु सानो हुनुहुन्थ्यो, कोचर बोर्नु सानो सानो यता त हुनुहुन्थ्यो। अन्त यहाँ पुरा एक मेसै बिहा त्यहाँ यहाँ है, त्यो स्याल्टा हुँदैन। अहिले सानो ल्याएन।
गिरमन पालो त्यो डरमा। नुन लाउनु त बिर्स्यो। नुन लाउनु बिर्सिहालेछु। बेसार हाल्दा।
समाप्त। ये बाम बच्चा यसैको ककर खान्छौँ।
तेलमा हाल्नु हाल्दैन त।
तेल हाल्दैन त। यसो राख्दै।
झारपल्लो पानी।
त्यसो भए हजुर दुईजनै अपाङ्ग हुनुहुन्छ है?
हजुर, दुईजना, दुवैजना।
अनि घरको जीविकोपार्जन कसरी गर्नुहुन्छ हजुरहरूले?
के काम गर्न अलिअलि केही ढोरी गर्न बेचिन खाने।
त्यो छोरो गाडी चलाउन जान्छ र कतै पनि ढुक्कै दिँदैन, अहिले कम होइन घरै गयो। ट्र्याक्टर चलाउन जान्छ र काहीँ पनि ढुक्कै दिँदैन।
के गर्ने?
आफै काम गर्नुपर्छ दैनिक रूपमा।
के गर्ने? गर्नु पर्यो।
त्यो भएन। अहिले हामी यता आउनु परेन क्या, अलिकति आउने होला, आउनु पर्यो।
जहिलेको त दिनचर्या यसरी नै बित्छ?
के गर्नु, के उपाय, अरू उपाय छैन। खाता नम्बर लिने भए पछि लैजानु पर्ला। सकिन्छ भनेपछि। समस्या अब एकदम घरको लागि समस्या भयो।
घर छैन?
हजुर।
घर धप्क्या छ भूकम्पले?
अब के ढोरीकोटीमा खानुपर्छ। अब औषधि गर्ने अब पैसा छैन।
औषधि के गर्नुपर्ने? हजुर? औषधि के गर्नुपर्ने?
रड निकाल्नुपर्ने।
रड निकाल्नुपर्ने?
हजुर।
खुट्टाको रड?
निकाल्नु पर्ने।
कसको?
बुढीको।
है, निकाल्ने पैसा छैन?
हजुर, पैसा छैन।
उपचार गर्नलाई जानलाई?
नयाँ पैसा छैन, अब के निकाल्ने हो, अब त्यहीको लागि समस्या नै ल्याउँछ।
समस्या हो।
नेपालगञ्ज बोलाएको हो।
डाक्टरले?
डाक्टरले बोलाएको। त्यही भएर अब रक्षा छ।